म नेपाली एफएम निर्मित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा नेपालको संविधान 2072 ले मुलुकलाई एकात्मक राज्य प्रणालीबाट संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरेको छ। यस व्यवस्थाको मूल मर्म शक्ति र अधिकारलाई केन्द्रबाट जनताको घरदैलोसम्म पुर्याउने हो, तर स्थानीय सरकारले विभिन्न समस्या सामना गरिरहेको छ। त्यसैगरी बैतडीमा लगातार वर्षा र असिनाले गहुँबाली, तरकारी तथा फलफूल खेतीमा व्यापक क्षति पुर्याएको छ। किसानहरू मारमा परेको यो समाचार केशवराज भट्टले जानकारी दिए। यसै क्रममा कालीमाटी बजारले आजका लागि कृषि उपजको थोक मूल्य तोकेको छ, जसमा गोलभेडा ठूलो प्रति किलो 80 रुपैयाँ छ। शिक्षाको क्षेत्रमा देशको समृद्धि र विकासको पहिलो शर्त शिक्षा प्रणालीको गुणस्तर भएकाले सिकाइ सुधारमा लगानी आवश्यक छ। यता निर्माण व्यवसायी सङ्घले निर्माण सामग्री र इन्धनको मूल्यवृद्धिका कारण विकास निर्माणका काम सङ्कटमा परेको भन्दै सरकारले तत्काल मूल्य समायोजन गर्न माग गरेको छ। स्थानीय स्वास्थ्यमा स्याङ्जाका सबै बालिका पूर्ण खोप सुनिश्चित घोषित भएका छन्। पत्रकारिता शिक्षामा पाठ्यक्रममा पत्रकार आचार संहिता समावेश गर्नुपर्ने माग उठेको छ। ट्राफिक कारबाहीमा 24 घण्टामा 19,95,000 राजस्व सङ्कलन भएको छ। अर्कोतर्फ ग्रिस र युएई पठाउने भन्दै 26 लाख ठगी गर्ने 2 जना पक्राउ परेका छन्। अन्तमा जुम्लाका 8 स्थानीय तहमध्ये 6वटाले पूर्ण खोप सुनिश्चितता घोषणा गरेका छन्। विस्तृत समाचारका लागि जानुहोस् nilomnepal.com।